अहिलेका सबै प्रधानमन्त्रीहरूलाई प्रधान हुने भएको प्रधानमन्त्री, हुनेवाला प्रधानमन्त्री सबैलाई भूतपूर्व बनाएर अनि हामीले चलाउने गर्ने हो। त्यो गर्नका निम्ति आधार त बनाउनु पर्यो, ठाउँ त बनाउनु पर्यो। प्रधानमन्त्री जाँदै हुनुहुन्छ पिनको कार्यक्रममा, पिनको कार्यक्रममा अहिले भएको प्रधानमन्त्री जानुभयो, सिडेनको कार्यक्रममा हुनेवाला प्रधानमन्त्री जानुभयो, भनिदिनुहोस् के भयो? प्रतिस्पर्धै हो नि। प्रतिस्पर्धा गर्ने कुरामा डराउने कुरै छैन, मजाले गर्ने हो। हाम्रा आफ्ना जायज आधारहरू छन्, ती जायज आधारहरूको आधारमा चाहिँ तपाईँहरूले यो ठाउँबाट प्रशस्त छ, तपाईँहरूले गएर साथीहरूलाई, नयाँ साथीहरूलाई गएर मत माग्ने आधार छ। एनइएको टिमले भर्खर काम गरेर आएको छ, त्यो कामको निरन्तरता हो। तपाईँहरूले आज केही मागहरू राख्नुभएको छ, ती मागहरूको सन्दर्भमा मैले धेरै बोल्ने कुरा ठिक हुँदैन, खालि यति मात्र भन्छु, म विश्वप्रकाश शर्मा दुईजना अहिले पार्टीको जिम्मेवारीमा छौँ, हाम्रो आफ्ना चुनौतीहरू छन्, तर यो चुनौतीको बावजुद हामी के सोचिरहेका छौँ भने हामी हाम्रा शुभेच्छु संस्थाहरूसँगको सम्बन्धलाई रिडिफाइन गर्न चाहन्छौँ। सिडेन हाम्रो लागि थिङ्क ट्याङ्क, सिडेनसँगको सम्बन्ध हामी खालि अधिवेशनको बेलामा 7 जना मान्छेको टाउको गन्ने कुरामा सीमित राख्न चाहन्नौँ वा त्यतातिर लिएर जानै चाहन्नौँ। यत्रो हेर्नुहोस्, म अघि लक्ष्मणजीलाई भन्दै थिएँ, तपाईँहरू एक एक साथीले तपाईँको एकाडेमिक क्रेडेन्सियलको बारेमा बताउँदै गर्दाखेरि हामी इन यति धेरै पढेको साथीहरू, मेहनत गरेको साथीहरू, अनुभव गरेको साथीहरू, त्यो पनि आफ्नो प्रोफेसनल काम गरिसके पछाडि पनि हामी पार्टीसँग काहीँ न काहीँ जोडिन्छौँ भनेर आउनुभएको छ। प्रोफेसनल अर्गनाइजेसन छँदैछ, त्यो बाहेक पनि यस्तो साथीहरूलाई नेपाली कङ्ग्रेस पार्टीले हामीले तपाईँहरूको मागको सन्दर्भमा त आज हामी यहाँ हाम्रो उपस्थिति नै के हो भने तपाईँहरूको प्रतिबद्धता पत्र हाम्रो प्रतिबद्धता पत्र हो, त्यसलाई हामी सरकारमा छौँ। यसलाई एउटा एउटा कुरामा, फेरि बोल्नलाई मात्र बोलेको होइन, एउटा एउटा कुरामा तपाईँहरू सँगसँगै बसेर हामीले काम गर्ने हो। सिडेनको लिडरसिप यहाँ छ, नयाँ आउने एनइएको लिडरसिपसँग बसेर तपाईँले राख्नुभएको एउटा एउटा विषयमा हामी सँगसँगै जोडिएर काम गर्ने हो। यो बाहेक हामी अर्को कुरा पनि भनिरहेका छौँ। हामी नेपाली कङ्ग्रेस पार्टीभित्र म, विश्वदाई वा भर्खर डिलारीजी जानुभयो, हामीहरू जस्तो एक थरी मानिसहरू छौँ जो हामीहरू कक्षा चढ्दै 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 आयौँ, 1 2 3 हुँदै हुँदै बिस्तार बिस्तार चढ्दै चढ्दै कोही कोहीलाई ब्याक लाग्छ, कोही फेरि दोहोऱ्याएर आउँछन्, कहिले कहिले क्लास जम्प गर्छौँ, तर हामी त्यसरी पढ्दै आयौँ। हामीहरू पार्टीको लिडरसिपमा सबै छौँ। हामीहरू के चाहन्छौँ अब भने नेपाली कङ्ग्रेस पार्टीको लिडरसिपमा ठुलो सङ्ख्यामा हामीहरू छौँ, जुन स्वाभाविक हो, तर अब हाम्रो सङ्ख्याबाट उल्लेखनीय सङ्ख्या घटाएर हामी त्यो सङ्ख्या केले भर्न चाहन्छौँ भने तपाईँहरू जस्तो प्रोफेसनल अनुभव गरेर आउनुभएको साथीहरू हामी सँगसँगै मञ्चमा राखेर भर्न चाहन्छौँ। त्यसैले तपाईँहरूले याद गर्नुभएको छ भने पार्टीको महासमितिमा प्रस्तावित भएको विधानको मस्यौदाको एउटा प्रस्तावमै हामीले के अफर गरेका छौँ हामी दुईजनाले भने हामी नेपाली कङ्ग्रेसको सेन्ट्रल वर्किङ कमिटीमै त्यहाँ विभिन्न जातलाई, समुदायलाई, क्षेत्रलाई रिजर्भेसन भनेको जस्तै हामी इन्जिनियरलाई, डक्टर्सलाई, यस्तो प्रोफेसनल्सहरूलाई छुट्टै रिजर्भेसन राख्न चाहन्छौँ, जसले गर्दा बाहिर छुट्टै अनुभव प्राप्त गरेको साथीहरू, तपाईँहरू नेपाल नेभी सङ्घमा काम गर्नुभएको छ, कसैले एनइएमा छुट्टै काम गर्नुभएको छ, कसैले नेपाली कङ्ग्रेस पार्टीमा काम गर्नुभएको छ, तर तपाईँहरू प्रोफेसनली पनि काम गर्नुभएको छ, छुट्टै अनुभव छ, जुन अनुभव मसँग छैन, जुन अनुभव विश्वदाईसँग छैन, हामीहरूसँग छैन। त्यो अनुभव बोकेर तपाईँहरू पार्टीभित्र आउनुभयो भने अब तपाईँहरूलाई छेउमा बसेर सुझाव दिने साथीको रूपमा मात्र होइन, हामी चाहे त्यो नगरपालिका हाँक्ने साथी होस्, चाहे त्यो पालिका हाँक्ने साथी होस्, चाहे त्यो वडा हाँक्ने साथी होस्, चाहे त्यो भोलि गएर संसद हाँक्ने साथी होस्, प्रोफेसनल कम्युनिटीबाट त्यो एन्ट्री खोल्नुपर्छ भनेर हाम्रो विधानमा संस्थागत व्यवस्था गर्ने गरिकन अहिले हामीहरू छलफल चलाइरहेका छौँ। हामी तपाईँहरू जस्तो धेरै साथीहरू पार्टीको लिडरसिप पोजिसनमा आउनुपर्छ भनेर चाहन्छौँ। यो कुराको सन्दर्भमा पनि तपाईँहरूसँग भोलिका दिनमा बसेर हामीहरू काम गर्छौँ। अब मेरो खालि अन्तिम कुरा, जाँदा जाँदैको अर्को एउटा अन्तिम कुरा छ, त्यति भनेर म टुङ्ग्याउँछु। आज बीपी कोइरालाको जन्म जयन्ती, हामीले सबैभन्दा बढी मानेको व्यक्ति, हामी यहाँ मेरो विचारमा यो कोठामा उपस्थित भएको मानिसहरूमध्ये सायद हामी अत्यन्त थोरैले मात्रै प्रत्यक्ष रूपमा यहाँ डाक्टर पोखरेल लगायतको हाम्रो अग्रजहरू जीवराज सरहरू लगायतको केहीले उहाँलाई प्रत्यक्ष भेटघाट गर्न पाउनुभयो। हामी मध्येका धेरैले त भेटघाट गर्न पाएकै भयो। हामीले खालि उहाँको बारेमा पढेको, सुनेको, जानेको, तर यत्रो ठुलो छाप छ कि हामीले जीवनभर भेटेको कोही मानिसको पनि त्यति धेरै ठुलो छाप हामीमा पर्दैन। बीपी कोइरालाबाट थुप्रै कुराहरूको बारेमा जोडेर उहाँको बारेमा चर्चा गर्न सकिन्छ।
तर त्यो मध्येको मलाई सबभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने बीपी कोइरालाले जुन समाजको जुन समयको बीपी कोइराला हुनुहुन्थ्यो त्यो समयको समाजको सबैभन्दा ठुलो नागरिकको जुन मुद्दा थियो त्यो मुद्दाको बारेमा चर्चा गरेको होइन, त्यो मुद्दालाई म सम्बोधन गर्छु भनेर उसलाई समाजलाई विश्वास दिलायो, समाजलाई ड्राइभ गर्यो, अगाडितिर लिएर गयो। हामी राणाशाहीबाट बाहिर निकालेको कुरा गर्छौँ, त्यो राणाशाहीको त्यो बेलाको समाज त्यसबाट बाहिर निकालेको कुरालाई यसरी बुझ्न सकिन्छ भन्ने लाग्छ। आज नेपाली कङ्ग्रेस पार्टीले बीपी कोइरालाबाट सिक्ने वा हामी त्यसबाट दीक्षित हुन्छौँ भनेर भन्ने सन्दर्भलाई केसँग जोडेर हेर्नुपर्छ भन्ने लाग्छ भने समाजको फरक फरक समयमा त्यसका आफ्ना छुट्टै कथाहरू हुन्छन्, छुट्टै व्यथाहरू हुन्छन्, छुट्टै पीडाहरू हुन्छन्। 7 सालको समाजको एउटा पीडा थियो, 46 सालको समाजको एउटा थियो। अस्ति भर्खर 62-63 हामी भेटिएको भए त्यो बेलामा समाजले के भन्थ्यो, के चाहियो भनेर काङ्ग्रेसलाई भन्थ्यो। त्यो बेलामा समाजले के भन्थ्यो भने मलाई हिंसाबाट बाहिर निकाल भनेर भन्थ्यो। अनि बीपी कोइरालाको पार्टी नेपाली कङ्ग्रेसको त्यो बेलाको लिडरसिप गिरिजाप्रसाद कोइरालाले गर्दै गर्दा म जेसुकै होस् म नेपाललाई हिंसाबाट बाहिर निकाल्छु भनेर आउनुभयो। त्यस कारणले गर्दा काङ्ग्रेसको रेलिभेन्स रह्यो, त्यस कारणले गर्दा लिडरसिपको रेलिभेन्स रह्यो। आजको टाइम के हो? आजको टाइम भनेको हामी देशभरि ट्राभल गऱ्यौँ भने अहिले एकदमै धेरै ठुलो छटपटाहट भनेको जसरी हामी उमेरमा पनि एउटा मिड लाइफ क्राइसिस भनेर चाहिँ हामी भन्छौँ, देशको पनि त्यस्तो अवस्था हुँदो रहेछ। हामी एउटा चरम गरिबीबाट बाहिर निस्केका छौँ। हिजो हाम्रो अवस्था खाना पनि नपुग्ने, लाउन पनि नपुग्ने, दुई छाक हामीलाई टार्न नपुग्ने अवस्थाबाट हामी गएको 30, 35, 40 वर्षको यात्रामा त्यहाँबाट बाहिर निस्क्यौँ। अब हाम्रो परिवारको सदस्यहरूले केही पढेका पनि छन्, हामीसँग दुई पैसा खल्तीमा पनि छ, हिजोभन्दा धेरै कुरा सिकेका पनि छौँ, जानेका पनि छौँ, संसार देखेका पनि छौँ, बुझेका पनि छौँ, त्यहाँसम्म पुग्यौँ। तर यहाँसम्म पुगिसकेपछि अब हामी अड्किएका छौँ, एउटा ट्र्याप छौँ हामी, we are stock. हामी यहाँबाट निस्कन सकिरहेको छैनौँ। त्यो निस्कन नसकेको छटपटी छ, त्यो छटपटी सामाजिक सञ्जालमा पोखिन्छ, त्यो छटपटी युवाहरूको नारामा पोखिन्छ, त्यो छटपटी जताततै देखिन्छ। जहाँ गए भने पनि युवा निराश छन्, आक्रोश छन् भनेर भनेको त्यो छटपटी किन छ भने हामी एक ठाउँ गएर अड्केर बसेको जस्तो हाम्रो अवस्था भएको छ। आजको नेपाली कङ्ग्रेसले नेपाललाई यसबाट बाहिर निकाल्नुपर्नेछ। यो सजिलो छैन, यो बहुआयामिक छ र यो बहुआयामिक अहिलेको समस्याको समाधान खोज्ने कुरामा पनि काङ्ग्रेसले पनि एकाङ्गी भएर सक्दैन। नेपाली समाजको यो म छोटकरीमा भन्छु, अघि विश्वदाले राम्रोसँग त्यो विषयको बारेमा व्याख्या गर्नुभयो, तपाईँले कति ध्यान दिएर सुन्नुभयो मलाई थाहा छैन। तर अहिलेको प्रब्लम छ एग्रिकल्चरमा टेक्नोलोजीको यति म्यासिभ युज गर्नुपर्ने छ, यति म्यासिभ युज गर्नुपर्ने छ कि एग्रिकल्चरमा टेक्नोलोजीको युज गरेर कम्तीमा पनि अहिले काम गरिरहेको मान्छेको सङ्ख्यालाई 3 गुणा घटाएर उत्पादन 3 गुणा बढाउनु पर्ने छ। कसरी गर्ने? बढाउनु पर्ने छ भनेर यहाँ मञ्चमा भएको साथीले भन्छ, नेताले भन्छ, कसरी बढाउने भन्ने उत्तर तलबाट फर्के हामीतिर फर्केको साथीहरूले हामीलाई बताउनु पर्नेछ। म्यानुफ्याक्चरिङ र सर्भिसमा यत्रो इन्डियाले म्यानुफ्याक्चरिङमा चाइनासँग कम्पिट गर्न सकिरहेको छैन, अझै सकिरहेको छैन। स्केल हेर्नुहोस् त, म्यानुफ्याक्चरिङको आफ्नै त्यहाँभित्रको पपुलेसन बजार हेर्नुहोस् त, गर्न सकिरहेको छैन भने नेपालले यो बेलामा यो म्यानुफ्याक्चरिङको सन्दर्भमा यत्रो इन्डिया र चाइनाको इकोनोमी छ, तर गर्ने कसरी हो? अहिले इन्डियाले एउटा ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड भनेर BIS भनेर लगाइदिँदाखेरि अलिअलि हामीले इन्डिया एक्सपोर्ट गरेको हाम्रो सामानहरू सबै रोकिने अवस्था बनेको छ। यस्तो बेलामा हामीहरूले हाम्रो सन्दर्भमा टेक्नोलोजी, फेरि पनि टेक्नोलोजीको र इनोभेसनबाट हामीले त्यस्तो के म्यानुफ्याक्चरिङ गर्न सक्छौँ होला जसभित्र म्यानुफ्याक्चरिङ र सर्भिस एक ठाउँमा जोडेर कुन नयाँ सेक्टर नेपालको लागि खाली छ होला? त्यो प्रश्नको उत्तर कसले दिने होला हामीलाई? तपाईँहरूले दिने हो। हामीले म्यासिभ सबैभन्दा ठुलो कुरा मलाई कसैले सोध्यो भने नेपालमा आजको दिनमा सबैभन्दा बढी आवश्यक के छ भनेर भन्यो भने म मिनिङफुल इम्प्लोइमेन्ट भनेर भन्छु। एउटा ब्याचलर्स गरेको मान्छेले वा ब्याचलर्स गर्न नपाएको मान्छेले उसले आफूले आफूलाई छुट्याएको हुन्छ। नेपालमा मिनिङफुल इम्प्लोइमेन्ट उसले पाउन सक्यो, नपाउँदै गर्दा बाहिर जाने उसको चोइस हो, तर पाउन सक्दै गर्दाखेरि उसले यहाँभित्र त्यो इम्प्लोइमेन्ट सृजना गर्न सक्ने नेपालको राज्यले त्यो क्षमता राख्छ कि राख्दैन? त्यो क्षमता राख्ने भनेको नेपालको प्राइभेट सेक्टर परिचालित गरेर कम्तीमा पनि वर्षको 5 लाख 5 लाख इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ यो मञ्चमा बस्ने मान्छेले। 5 लाख वर्षको नेपालमा इम्प्लोइमेन्ट जेनेरेट कति हुन्छ? 50,000। 4.5 लाख इम्प्लोइमेन्ट चाहिएको छ नयाँ। त्यो कसरी दिने हो? कुन सेक्टरमा दिने हो? यो बारेमा सबैभन्दा बढी सोच्न सक्ने मान्छे को हो? इन्जिनियर।